हेलो साथीहरू, नमस्ते, नमस्कार, गुड इभिनिङ साथीहरू सबैजनालाई। साथीहरू तपाईँहरू के कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। आज म फेरि तपाईँहरू समक्ष साथीहरूसँगै खरिदार आउँदै गरेको वैशाख 20 गतेको लागि जम्मा 20वटा अति सम्भावित प्रश्न लिएर उपस्थित भइसकेको छु साथीहरू। आशा छ तपाईँहरूलाई यो भिडियो धेरै नै राम्रो लाग्नेछ र राम्रो लागेमा कृपया लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लोकसेवा सम्बन्धी कुनै पनि जानकारी आयो भने म तपाईँहरूलाई छिटोभन्दा छिटो यो च्यानलमा उपलब्ध गराउने प्रयत्न गर्नेछु साथीहरू। र अब हामी जाउँ आफ्नो क्वेसनहरूतिर। क्वेसन नम्बर 1 मा रहेको छ साथीहरू, आइपिएल कुन देशसँग सम्बन्धित रहेको छ? अप्सन एमा रहेको छ मलेसिया, अप्सन बीमा रहेको छ अमेरिका, अप्सन सीमा रहेको छ भारत र अप्सन डीमा रहेको छ इस्तानबुल। र हाल भारतमा सञ्चालन पनि रहेको छ यो खेल साथीहरू, भइरहेको छ खेल, तपाईँहरू सायद हेर्नुहुन्छ होला। र यसको सही उत्तर हुन्छ साथीहरू option number C Bharat. IPL भारतसँग सम्बन्धित रहेको छ साथीहरू, इन्डियन प्रिमियर लिग। त्यस्तै अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा रहेको छ लाइटरमा कुन ग्यास पाइन्छ? Option A methane, option B butane, option C hydrogen र अप्सन डी हिलियम। र यसको सही उत्तर हुन्छ साथीहरू option number B butane gas पाइन्छ साथीहरू लाइटरमा। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ नेपालमा कति तहको अदालती संरचना रहेको छ? र अप्सनमा रहेको छ अप्सन ए 1, अप्सन बी 2, option C 3 र अप्सन डी 4। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, सी हुन्छ है साथीहरू, सी। 3 तहको अदालती संरचना रहेको छ। एउटा रहेको छ सर्वोच्च अदालत, एउटा रहेको छ जिल्ला अदालत र एउटा रहेको छ उच्च अदालत। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरी 3 तहको अदालत संरचना नेपालमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ साथीहरू, यो बारम्बार लोकसेवा आयोगले सोध्ने प्रश्न मध्ये एक हो। रिबा अवार्ड केसँग सम्बन्धित रहेको छ? Option A engineering, option B architecture, option C football, option D volleyball. र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै यसको सही उत्तर हुन्छ, इन्जिनियरिङ। त्यस्तै क्वेसन नम्बर 5 मा भनेको छ पानीको रासायनिक सूत्र के हुन्छ? Option A HO2, option B H2O, option C NaCl र अप्सन डी CH4। यसको सही उत्तर हुन्छ साथीहरू option number B H2O। Question number 6 मा रहेको छ विश्वको सबैभन्दा सानो नदी कुन हो? Option A Roi river, option B Mekong river, option C Congo river, option D Yangtze river. हामी सधैँ पढ्दै आएका छौँ साथीहरू विश्वको सबैभन्दा ठुलो नदी कुन हो, लामो नदी कुन हो, तर आज चाहिँ प्रश्नमा रहेको छ विश्वको सबैभन्दा सानो नदी कुन हो। र यसको सही उत्तर हुन्छ साथीहरू option number A Roi river. त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ नेपालको संविधानको कुन धारामा उपभोक्ता हक सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन धारामा उपभोक्ता हक सम्बन्धी व्यवस्था गरिएको छ? र अप्सनमा रहेको छ अप्सन ए धारा 44, अप्सन बी धारा 45, अप्सन सी धारा 22 र अप्सन डीमा रहेको छ धारा 34। सही उत्तर हुन्छ अप्सन नम्बर ए धारा 44 मा। त्यस्तै क्वेसन नम्बर 8 हेरौँ, कसरा ताल कुन जिल्लामा पर्छ? Option A Bhojpur, option B Sankhuwasabha, option C Morang र अप्सन डी चितवन। यसको सही उत्तर हुन्छ साथीहरू कसरा ताल चितवन जिल्लामा पर्दछ। यसको एउटा सूत्र पनि हुन्छ क बी सो र ग न त, क से कसरा, बी से 20,000 ताल, सो से 16,000 ताल, न स नन्द भाउजू ताल, त्यसरी गरेर हुन्छ यसको। अनि क्वेसन नम्बर 9 मा रहेको छ विश्वमा क्षेत्रफलको हिसाबले नेपालको स्थान कतिौँ रहेको छ? अप्सन ए 92 हो, अप्सन बी 93 हो, अप्सन सी 94 हो र अप्सन डीमा रहेको छ 95 हो। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 93 हो। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। नेपालको सबैभन्दा बढी साक्षरता दर भएको जिल्ला कुन हो? Option A Lalitpur, option B Chitwan, option C Kaski र अप्सन डी काठमाडौँ। यसको सही उत्तर हुन्छ option number D Kathmandu. Question number 11 मा रहेको छ अलौ पर्व कुन ठाउँमा घटेको थियो? यहाँ थियो हुनुपर्ने हो साथी, यहाँ मिस्टेक भएछ, थोयो लेखिएको छ। अप्सन एमा रहेको छ पर्सा, अप्सन बीमा रहेको छ बारा, अप्सन सीमा रहेको छ महोत्तरी र अप्सन डीमा रहेको छ मोरङ। यसको सही उत्तर हुन्छ option number A Parsa. Question number 12 मा रहेको छ न्याय नपाए गोर्खा जानु, यो भने कसको हो? अप्सन एमा रहेको छ द्रव्य शाह, अप्सन बीमा रहेको छ राम शाह, अप्सन सीमा रहेको छ पुरन्दर शाह र अप्सन डीमा रहेको छ छत्र शाह। सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी राम शाह। त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ अलैँची खेतीको लागि प्रख्यात जिल्ला कुन हो? Option A Panchthar, option B Ilam, option C Jhapa र अप्सन डी खोटाङ। सही उत्तर हुन्छ option number A Panchthar. Question number 14 मा रहेको छ विश्वमा सबैभन्दा पहिला मूल्य अभिवृद्धि कर लागू गर्ने देश कुन हो? यानि विश्वमा सबैभन्दा पहिला भ्याट भ्यालु एडेड ट्याक्स लागू गर्ने देश कुन हो? भ्याट लागू गर्ने देश कुन हो? अप्सन एमा रहेको छ बेलायत, अप्सन बीमा रहेको अर्जेन्टिना, अप्सन सीमा रहेको छ फ्रान्स र अप्सन डीमा रहेको छ रुस। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी फ्रान्स। त्यस्तै क्वेसन नम्बर 15 मा रहेको छ सबैभन्दा बढी भूकम्प जाने देश कुन हो? Option A France, option B Japan, option C Qatar, option D Zimbabwe. यसको सही उत्तर हुन्छ साथीहरू option number B Japan. Question number 16 मा रहेको छ नेपालमा जम्मा कतिवटा गाउँपालिका रहेका छन्? Option A 440, option B 459, option C 460 र अप्सन डी 500। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 460 वटा। क्वेसन नम्बर 17 मा रहेको छ। क्वेसन नम्बर 17 मा रहेको छ विश्वमा सबैभन्दा पुरानो झन्डा कुन देशको रहेको छ? Option A Denmark, option B Brazil, option C Japan र अप्सन डी नेपाल। सही उत्तर हुन्छ option number A Denmark. Question number 18 मा रहेको छ नेपालसँग विवाह सम्झौता भएको देश कतिवटा रहेको छ? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा र अप्सन डी 7वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 6वटा। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ नेपालको संविधानमा जम्मा कतिवटा अनुसूची रहेका छन्? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा र अप्सन डी 9वटा। सही उत्तर हुन्छ अप्सन नम्बर डी। र आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, प्रश्न नम्बर 20, नेपालको नक्सासँग मिल्दोजुल्दो नक्सा कुन देशको रहेको छ? Option A India, option B Afghanistan, option C Portugal र अप्सन डी बलुचिस्तान। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी पोर्चुगल। हस् साथीहरू।